नमस्ते, जय मसीह। आजको नयाँ श्रृङ्खलामा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र म आशा गर्छु आजको दिन निश्चय नै तपाईको लागि आशिषमय दिन हुनेछ र जे कुरा आज हामी हेर्न लागेका छौँ तपाईको लागि त्यो उत्साहको कुरा हुनेछ भनेर म विश्वास गर्दछु। म बाइबलको एउटा खण्ड पढ्न चाहन्छु सुरुमा, पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। कोरिन्थीको पत्रमा यो कुरा लेख्दै गर्दा पावलले व्यभिचार सम्बन्धी शिक्षा दिएर यी कुरा गरेका हुन् र हामी सबैलाई थाहा छ व्यभिचारको परीक्षा हामी धेरैजनालाई पर्छ, हामी धेरैजना त्यो परीक्षाबाट भएर जानुपर्छ। तर हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। तपाईभित्र, तपाईको शरीरमा पवित्र आत्मा बास गर्नुहुन्छ। येशूलाई विश्वास गर्नेहरूको शरीरमा परमेश्वरका आत्मा बास गर्नुहुन्छ। अनि त्यसकारण शरीरमा, यो शरीर भन्नाले यो फिजिकल बडीको कुरा मात्रै गरेको होइन, त्यो स्वभावमा पनि, नेचरमा पनि, भनौँ हाम्रो स्वभावमा पनि, हाम्रो चाहनामा पनि परमेश्वरको महिमा गर भनेर पावलले यहाँ हामीलाई भन्दैछन्। मोल तिरेर किनिएका हो, किनभने हामीलाई पापबाट छुटाउनको लागि परमेश्वरको पुत्र येशू क्रुसमा मर्नुभयो। त्यो रगतको मोल हाम्रो पापको लागि तिरियो। त्यसकारण हामीले आफ्नो शरीरमा परमेश्वरको महिमा गर्नुपर्छ भनेको, किनभने उहाँले हाम्रो लागि आफ्नो शरीर तोडिन दिनुभयो भने अब हामीले हाम्रो शरीरमा उहाँको महिमा गर्नुपर्छ ताकि परमेश्वर खुसी हुनुभएको होस्। बाइबलमा यसरी पनि लेखिएको छ, हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका परमेश्वरको हातका रचनाहरू हौँ। प्रियहरू, परमेश्वरको असल रचना भनेपछि त असल कामको लागि बनाएको, असल कामको लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको, मलाई बनाउनु भएको, ख्रीष्ट येशूमा बनाउनु भएको। असल काम के हो? असल काम चाहिँ ख्रीष्टलाई मनपर्ने काम, सदाचार, सुविचार र त्यति मात्रै होइन, परमेश्वरलाई प्रसन्न पार्ने जीवन। त्यसले हामीले ख्रीष्टको महिमा गर्नुपर्छ। तिमीहरू स्वयं आफ्नै होइनौ, हामी आफ्नै। जस्तै म मेरो हो भने पो मैले मेरो अनुसार चल्न पाइयो त, म जसको त्यो अनुसार पो चल्नु पर्यो। यदि म कसैको म भएको छु भनेदेखि अब त्यसलाई बाइबलमा पनि तुलना गरेको छ, विवाहको विषयमा विवाहसँग तुलना गरेको छ। यदि मेरो विवाह भइसकेपछि म मेरो जीवन अथवा मेरो शरीरमा जसलाई मन लाग्यो त्यसलाई दिन सक्दिनँ, मेरो पत्नीको लागि मात्रै हो, किनभने म पत्नीको र मेरो शरीरमाथि मेरो पत्नीको मात्रै अधिकार छ। त्यसै गरी हामी ख्रीष्टका हौँ र हाम्रो शरीरका सबै क्रियाकलापमा ख्रीष्टको अधिकार छ। त्यसकारण हाम्रो शरीरले हामीले ख्रीष्टको महिमा गर्नुपर्दछ। अब शरीरले कसरी ख्रीष्टको महिमा गर्ने, अलिकति छोटकरीमा एकदम ब्रिफली केही कुरा तपाईँलाई भन्न चाहन्छु। बोलीले, हाम्रो बोली समय सुहाउँदो, मानिसहरूलाई उत्साह दिने र मानिसहरूलाई आशिष दिने किसिमको बोली होस्। सुधार गर्ने पनि ठिक छ, तर मानिसहरूलाई चोट पुर्याउने, आघात गर्ने, कुरा लगाउने, गलत कुराको प्रचार गर्ने, झुटो कुरा बोल्ने, फोहोर गालीहरू गर्ने, नराम्रा कुराहरू गर्ने त्यस्तो नहोस्। त्यसो गर्दा हामीले हाम्रो शरीरमा परमेश्वर र उहाँको वचनलाई अनादर गरेका हुन्छौँ। परमेश्वरलाई आदर गर्नको लागि चाहिँ हामीले सदाचार हाम्रो बोलीमा पनि कायम राख्नुपर्छ।
हाम्रो हातले हामी के काम गर्छौँ? परमेश्वरले हामीलाई यो हात दिनुभएको छ असल कामको लागि, ख्रीष्ट येशूलाई मनपर्ने काम गर्नको लागि। र यदि हामीले यो हातले मानिसहरूलाई हत्या गर्ने, मानिसहरूलाई दुःख दिने, सताउने, त्यति मात्रै होइन, मानिसहरूको कुभलो गर्ने काम गर्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो शरीरमा परमेश्वरको महिमा गरेको होइन। हाम्रो खुट्टा गलत बाटोमा जानु भएन। तर यसकै फेरि कन्टेक्स्टमा फर्केर आउँदाखेरि, यसै कुरा फर्केर आउँदाखेरि चाहिँ हामीले आफ्नो शरीरमा व्यभिचारलाई बस्न दिनु भएन। व्यभिचार चाहिँ परमेश्वरले घिनाउनु हुने पाप हो। हामीले हाम्रो शरीर चोखो राखेर हामीले हाम्रो शरीरमा परमेश्वरको महिमा गर्न सक्छौँ। चोखो राखेर भनेको विवाह इतर, विवाहभन्दा बाहिर र विवाह पहिले जीवन साथी बाहेक अरू कोही व्यक्तिसँग शारीरिक संसर्ग नगर्ने र त्यो गर्ने चाहना पनि नगर्ने, दुईटै कुरा नगर्ने मात्रै होइन, त्यो चाहना, त्यो विचारमा पनि त्यो नगर्ने। त्यसरी हामीले हाम्रो शरीरलाई चोखो राख्न सक्छौँ। हामीले हाम्रो शरीरबाट ख्रीष्टलाई महिमा दिन सक्छौँ। प्रभुले आजको दिन तपाईँको लागि त्यस्तै बनाउनु भएको होस्। आमेन।